नमस्कार साथीहरू, आज म हजुरहरूलाई दियो र व्यक्तिको स्वास्थ्यलाई प्रतीकात्मक रूपमा तुलना गर्दै केही विश्लेषण गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई मेरो यो भिडियो अवश्य मनपर्नेछ र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुनेछ। आज म दियो र व्यक्तिगत स्वास्थ्यलाई तीन तरिकाबाट प्रतीकात्मक रूपमा तुलना गर्न गइरहेको छु। पहिलोमा पोषण र इन्धन। जसरी दियो बल्नको लागि प्रशस्त मात्रामा इन्धनको रूपमा तेलको आवश्यकता पर्दछ र तेल सफा पनि हुनुपर्छ, नत्र दियो निभ्न पनि सक्छ। त्यसै गरी व्यक्ति स्वस्थ हुनको लागि उसलाई प्रशस्त मात्रामा खानपान, आराम, प्रशस्त पानी र व्यायामको आवश्यकता पनि पर्दछ। यी कुराहरू भएन भने व्यक्ति बिस्तारै कमजोर हुने र रोगी पनि हुन सक्दछ। बुँदा नम्बर 2, हेरचाह। दियोबत्तीलाई राम्ररी बालिराख्नको लागि हेरचाहको आवश्यकता पर्दछ। त्यसमा तेल थप घट गर्नुपर्ने र बातीको अवस्था कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसै गरी व्यक्तिलाई स्वस्थ रहनको लागि पनि उसको हेरचाहको आवश्यकता पर्दछ। जस्तै नियमित स्वास्थ्य जाँच गर्नुपर्ने हुन्छ, धुम्रपान मद्यपानको त्याग गर्नुपर्ने हुन्छ, प्रशस्त मात्रामा सन्तुलित भोजनको सेवन गर्नुपर्ने हुन्छ, तब मात्रै व्यक्ति स्वस्थ हुन सक्छ। जसै गरी दियोलाई हेरचाह गरेन भने त्यो निभ्न सक्छ, त्यस्तै व्यक्ति पनि स्वास्थ्यमा हेरचाह गरिएन भने उसलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। दियो हल्लिएको अवस्था छ भने त्यसले तेलको खपत बढी गर्छ र शान्त अवस्थामा बल्दा तेलको खपत कम गर्ने गर्छ। यदि दियोमा तेलको मात्रा बढी अथवा कम भयो भने त्यसले बातीलाई हल्लाएर दियो निभ्न पनि सक्छ। त्यसै गरी व्यक्तिको जीवनमा पनि स्वास्थ्यमा पोषणसँगको सन्तुलन एकदमै आवश्यकता छ। जस्तै बढी शारीरिक श्रम गर्नेले त्यही अनुसारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ र कम श्रम गर्नेले खानपानमा बढी ध्यान दियो भने उसलाई विभिन्न किसिमका दीर्घ रोगहरू लाग्ने सम्भावना पनि हुन्छ, मोटोपना बढ्न पनि सक्छ। त्यही भएर हामीले खानपान र शारीरिक श्रम बिचको सन्तुलन गर्न सक्यौँ भने जसरी दियो निभ्नबाट बच्छ, त्यसै गरी व्यक्ति पनि रोगहरूबाट बच्न सक्छन्। हस्, धन्यवाद।